नमस्ते बाबा, म आज हजुरलाई केही प्रश्नहरू सोध्दैछु है बाबा, त्यसको जवाफहरू हजुरले दिनुहोस् ल।
नमस्ते। अवश्य हुन्छ।
बाबा, तपाईँले जीवनमा सबैभन्दा ठुलो आध्यात्मिक अनुभव कहिले महसुस गर्नुभयो र त्यसमा पशुपतिनाथको कृपाले कस्तो भूमिका खेलेको छ?
सबभन्दा ठुलो अध्यात्मको अनुभव मैले कुनै समयमा गरेको छु हैन, अब यो बताउन त्यति योग्य छैन। र पशुपतिनाथ सम्बन्धी मेरो ठुलो भूमिका छ र उनैको पाशुपत योगलाई राष्ट्रमा उत्थान गर्ने, जागरण गर्ने, फैलाउने, साधना सिकाउने क्रममा आइरहेको छ।
हजुर पशुपतिनाथको छेउमा पनि धेरै समय ध्यान गर्नुभयो हो। पशुपतिनाथ मन्दिरको दर्शनले तपाईँको जीवन दृष्टि र दैनिक यो व्यवहारमा के यो परिवर्तन ल्यायो बाबा?
बहुत राम्रो प्रश्न छ। भगवान श्री पशुपतिनाथको दर्शनले मानवको जीवनमा ठुलो परिवर्तन ल्याउँदछ। त्यति मात्र होइन कि पाशुपत क्षेत्रमा श्रद्धा भक्ति निष्ठापूर्वक पाशुपत व्रतलाई पालना गर्दै हामी घुम्यौँ मात्र भने पनि पशु योनिमा जन्म हुँदैन भनेर वेदान्तमा उल्लेख गरिएको छ। त्यसमा पनि भगवान श्री पशुपतिनाथकै नाममा हामीले पूजा अर्चना, वन्दना, पाशुपत योगको साधना, दान, यज्ञ, होम आदि त्यो क्षेत्रको नियमअनुसार चल्यौँ भनेदेखि त्यो व्यक्तिको यसै जन्ममा कल्याण हुन्छ र यसले गर्दाखेरि पशुपति क्षेत्र र पशुपतिनाथसँग मेरो अभिन्न सम्बन्ध रहेको छ।
अर्को प्रश्न पनि सोधिहाले बाबालाई। बाबा, जीवनमा चुनौतीहरू आएमा तपाईँ पशुपतिनाथको ध्यान वा आशीर्वाद कसरी अनुभव गर्नुहुन्छ बाबा?
मैले जीवनमा जति पनि चुनौतीहरू आए, म अब त्यही क्षेत्रमा मैले सर्भिस पनि गरेँ होइन। पशुपति क्षेत्र विकास कोषमा 10 वर्षमा सर्भिस पनि गरेँ। यसरी सर्भिस गर्दाखेरि भगवान श्री पशुपतिनाथकै चरणमा पश्चिम गेटमै बसेर पनि मैले सेवा गर्ने चाहिँ एउटा सुनौलो अवसर पाएको थिएँ। र यहाँको प्रश्न के थियो?
मेरो प्रश्न के थियो भने, जीवनमा चुनौतीहरू आएमा तपाईँ पशुपतिनाथको ध्यान वा आशीर्वाद कसरी अनुभव गर्नुहुन्छ भन्ने थियो बाबा।
चुनौती आएमा भन्नाले के छ भने यो भक्तिको मार्ग हो होइन। भक्तिको मार्गमा ईश्वरलाई भक्तिको मार्ग मात्रैमा खोजिन्छ, त्यसमा चुनौतीको रूपमा हेरिँदैन होइन। भगवानसँग कोही केहीसँग चुनौती भयो भने पनि प्रभु यो चुनौती भयो, मलाई सल्भ गरिदिनुहोस्, मलाई आशीर्वाद दिनुहोस् भन्ने मेरो त्यो कहिले पनि सोच थिएन। म भगवान श्री पशुपतिनाथसँग यो माग्दैछु कि मलाई सदा नै हजुरको भक्तिमा मेरो चित्त लागोस् होइन, र हजुरको स्मरण गर्दै म आफ्नो जीवनलाई सफल बनाउन सकौँ भन्ने मेरो अलिकति फरक छ।
अन्तिम प्रश्न हजुर, मैले अन्तिम प्रश्न गरेँ है बाबा हजुरलाई।
हजुर
हस्, हजुरलाई यो प्रश्नको जवाफ दिँदा गाह्रो अप्ठ्यारो र दुःख त भइरहेको छैन नि बाबा?
हुन्छ, बहुत आनन्द शान्ति भएछ। यहाँले पनि सुन्दर प्रश्न गर्नुभएछ।
बाबा अर्को, धन्यवाद बाबा। अर्को प्रश्न बाबा, युवा पुस्तालाई तपाईँले पशुपतिनाथ वा कुनै देवताको मार्गदर्शन प्रयोग गरेर जीवन सफल बनाउन के सल्लाह दिनुहुन्छ बाबा?
बहुत उत्तम प्रश्न गर्नुभएछ। अब तपाईँको नामै लिनुपर्छ, विजय शाही किङ मेमोरीजी। मेरो वास्तवमा राष्ट्रमा मैले दिन खोजेको कुरा यही हो होइन। तपोभूमि, यज्ञभूमि, देवभूमि भनिन्छ होइन, मन्दिरै मन्दिरको देश भनिन्छ। यो भित्र के साधना छ, के सिद्धि छ, ती देवताहरू हुनुहुन्छ हुनुहुन्न, र कुन कुन सिद्धपीठहरू हुन्, कुन कुन होइन, यी कुराहरूमा म राम्रोसँग परिचित भइसकेको पनि छु र यसलाई म राम्रोसँग अगाडि बढाउने प्रयत्न पनि गर्दछु।
हुन्छ, धन्यवाद बाबा।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।